सरहरूले धोका दिइहाल्नु भने आज क्लासै हुँदैन। सरहरूले धोका दिइहाल्नु भयो, आज क्लासै हुँदैन है। गुड इभिनिङ, नमस्कार। ल अब म सुरु गरेँ। मन्थन मन्थन अरू कुरा सोध्ने, म विषयवस्तु सुरु गरेँ है त। मन्थन मन्थन नसोध्ने है अन्तिममा। ल अरू गन्थन मन्थन नसोध्ने, म विषयवस्तुतर्फ प्रवेश गरेँ। ल गुणस्तरीय शिक्षा। अब म एकाइ 6 सुरु गरेँ है त। आज म एकाइ 6 सुरु गरेँ आज है त। एकाइ 6। ल अब आज मैले हिजो रामचन्द्र सर चाहियो, रामचन्द्र सरको फोन नम्बर दिन्छु, फोन गर्नु तपाईँहरूले। मेरो फोन त उठाउँदै उठाउनु भएको छैन। ल ल म गएँ एकाइ 6 गुणस्तरीय शिक्षा। ल एकाइ 6 गुणस्तरीय शिक्षातर्फ गएँ म। ल गुणस्तरीय शिक्षा। सुरुमा पहिला सामान्य अर्थमा बोल्नुहोस्, गुणस्तरीय शिक्षा भनेको के हो? तुया सरले पढाउनु भएको छ यसमा? यो टपिक तुया सरले पढाउनु भएको छ?
पढाइसक्नु भएको छ सर।
भनेपछि मैले कुन टपिक पढाउँदा साथीहरू? यो तुया सरले पढाउनु भएको भने म अर्को कुन टपिक पढाउँ भन्नुहोस् त तपाईँहरूले। ल होइन, पछि पढाउला, अहिले तुया सरले पनि पढाउने मैले पनि पढाउने अहिले नगरौँ। पछि म पढाउँछु, नआत्तिनुहोस्। तुया सरले र मैले सँगसँगै एउटै नगरौँ, अब अहिले फरक पढाउँ। गुणस्तरीय शिक्षा बाहेक अर्को कतातिर जाउँ? ल म्याक्सिमम विद्यार्थीको चाहना भन्नु त कुन पढाउँदा हुन्छ? शैक्षिक धेरै विद्यार्थीको भन्नु त प्याट प्याट भन्नु न, एकाइको एकाइ मात्रै लेख्नु। धेरै विद्यार्थीको चाहना जे छ त्यही अनुसार जान्छु। धेरैले शैक्षिक सुशासन भन्नुभयो। धेरैले शैक्षिक सुशासन भन्नु, मैले एकपल्ट पढाइसकेको तर फेरि त्यही पढाएँ। ल धेरैले शैक्षिक सुशासन। ल धेरैले नजानेको सिकाइ सिद्धान्त। ल धेरैले सिकाइ सिद्धान्त आज। ल सिकाइ सिद्धान्त ओके। आइसिटीको नोट आउँछ है, आइसिटीको नोट आजै आउँछ। विकल्प आइसिटीको नोट आइसकेछ एपमा। सिकाइ सिद्धान्त आज अब छोडिदिनु सर, सिकाइका सिद्धान्तहरू। ल आज म जान्छु सिकाइका सिद्धान्ततर्फ। सिकाइ 21 दिन, 21 दिनमा के छ? सिकाइ र बाल मनोविज्ञान छ। सिकाइ र बाल मनोविज्ञान छ। मैले आज सिकाइको अर्थतिर जानुभन्दा पनि 3.2 तिर गएँ, सिकाइका सिद्धान्तमै गएँ, सुरुमै सिकाइका सिद्धान्तहरूमा, सिकाइको अवधारणा पनि गएन, सिकाइका सिद्धान्तमै गएँ सिधै। ल सिकाइका सिद्धान्तहरूतर्फ गएँ म। ल सुरुदेखि नै हो यो, सुरु र अन्तिम भन्नै परेन। सुरुमा सिकाइ भनेको के हो भन्नेतिरबाट जाऊँ कि सिकाइका सिद्धान्तबाटै सुरु गरौँ सिधै? तपाईँहरूको चाहना सिकाइ भन्नेबाटै जाऊँ कि सिकाइको सिद्धान्त? भन्नुहोस्। सिद्धान्तबाटै सुरु गरेँ मैले। हो, सिकाइ भनेको के हो? जहिले जसरी पढ्दा नि हुन्छ त्यो। ल ल म सिकाइका सिद्धान्तबाटै गएँ म। सिकाइका सिद्धान्तहरू, विशेष गरी सिकाइका सिद्धान्त दुईटा छन्, तिनटा छन्। सिकाइका सिद्धान्त तिनटा छन्। तपाईँले हामी जान्नु पर्यो सिकाइका सिद्धान्त तिनटा। एउटा व्यवहारवाद, अर्को संज्ञानवाद, अर्को निर्माणवाद। ल सिकाइका मुख्य सिद्धान्तहरू तिनटा छन्। सिकाइका सिद्धान्त तिनटा है त। ल सिकाइका सिद्धान्तहरू तिनटा छन्, एउटा व्यवहारवाद, संज्ञानवाद र निर्माणवाद। व्यवहारवाद, व्यवहारवादका प्रतिपादक हुन् व्यवहारवादका प्रतिपादक हुन् जेबी वाटसन। व्यवहारवादका प्रतिपादक हुन् जेबी वाटसन। सामाजिक निर्माणवाद, निर्माणवाद भने भइहाल्यो नि, सामाजिक निर्माणवाद, सामाजिक निर्माणवाद। ल व्यवहारवादका प्रतिपादक जेबी वाटसन हुन्। संज्ञानवादका प्रतिपादक को हुन् ल भन्नुहोस्? संज्ञानवादका प्रतिपादक ल भन्न सक्नुहोस्।
संज्ञानवादका प्रतिपादक कोहलर होइन, होइन, कोहलर होइन। गुड, गेस्टाल्टवादी, गेस्टाल्ट हो, विदिमर, गुड। यो संज्ञानवादका प्रतिपादक विदिमर अथवा गेस्टाल्ट। अनि सामाजिक निर्माणवादका प्रतिपादक, सामाजिक निर्माणवादका प्रतिपादकलाई भन्नुहोस्। मैले त पढाइसकेको छु एकपटक। सामाजिक निर्माणवादका प्रतिपादक, गुड, जिन पियाजे है त। साथीहरूले सम्झिनु भएको छ जिन पियाजे। जिन पियाजे है। अब हामी जाउँ व्यवहारवादमा। हामीले तिनवटा पढ्न पर्छ। एउटा सम्बन्ध शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, यो भित्र पर्ने शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। अर्को पढ्नुपर्छ हामीले नम्बर 2 मा पढ्नुपर्छ हामीले कार्यपरक सिकाइ सिद्धान्त। अर्को प्रयत्न र भुलको सिकाइ सिद्धान्त। अर्को पढ्नुपर्छ हामीले प्रयत्न र भुलको सिकाइ सिद्धान्त। यो तिनवटा पढ्नुपर्छ हामीले है त। अब संज्ञानवादमा हामीले एउटा मात्रै पढ्नुपर्छ, एउटा मात्रै पढ्नुपर्छ, एउटा मात्रै पढ्नुपर्छ संज्ञानवादमा। ल भन्नुहोस् त के हो? अन्तर्दृष्टि सिकाइ सिद्धान्त। बल्ल यसका कोहलर हुन्। तपाईँले भनेको बल्ल यो ठिक भए। अन्तर्दृष्टिका कोहलर हुन्, अन्तर्दृष्टिका कोहलर हुन्। अब एउटा पढाउन छाडिसके फेरि युनिट 7 पढौँ भन्ने हो। जे पढाउन थाल्यो त्यो सुई सुई पढ्ने हो नि। एउटा पढ्न सुरु गरिसके अर्को पढ्नु भनेर भनिरहन्छ फेरि। ल, निर्माणवाद र संरचनावाद पढ्नु पर्यो अब हामीले। अब यसमा हामीले पढ्नुपर्छ जिन पियाजेको संज्ञानवाद, भोगतसिंहको सामाजिक निर्माणवाद, भोगतसिंहको सामाजिक निर्माणवाद। यो तिनवटा सिकाइका सिद्धान्त अब हामीले हेर्छौँ, तिनवटा सिकाइका सिद्धान्त हेर्छौँ है त। अब यो तल लेख्नुहोस्, के लेख्नुहोस् भने तपाईँहरू व्यवहारवादी सिकाइ सिद्धान्त, संज्ञानवादी सिकाइ सिद्धान्त, निर्माणवादी सिकाइ सिद्धान्तमा के के फरक छन् त? तिनवटा सिद्धान्त छन्, तिनवटा सिद्धान्त है त। सिकाइका तिनवटा सिद्धान्त। व्यवहारवादले केलाई जोड दिन्छ, संज्ञानवादले केलाई जोड दिन्छ र सामाजिक निर्माणवादले केलाई जोड दिन्छ भनेर हामी थाहा पाउनु पर्यो। व्यवहारवादले अभ्यासलाई जोड दिन्छ, व्यवहारवादले पुनर्बललाई जोड दिन्छ, व्यवहारवादले SRR चेनलाई जोड दिन्छ, स्टिमुलस रेस्पोन्स रिइन्फोर्समेन्ट। व्यवहारवादले यान्त्रिक सिकाइलाई जोड दिन्छ। यो थाहा पाउनु पर्यो। व्यवहारवादले यसलाई जोड दिन्छ है, यी पक्षहरूलाई जोड दिएको हुन्छ, अभ्यासलाई जोड दिन्छ, पुनर्बलको प्रयोगमा जोड दिन्छ, स्टिमुलस रेस्पोन्स रिइन्फोर्समेन्टलाई जोड दिन्छ, यान्त्रिक सिकाइलाई जोड दिन्छ। यसलाई यो थाहा पाउनु पर्यो। अब संज्ञानवादले के केलाई जोड दिन्छ भन्नेतिर जान्नु पर्यो हामीले। संज्ञानवादले तार्किक सिकाइलाई जोड दिन्छ। संज्ञानवादले केलाई जोड दिन्छ? तार्किक सिकाइलाई जोड दिन्छ।
स्वतन्त्र सिकाइलाई जोड दिन्छ। संज्ञानवादले तार्किक सिकाइलाई जोड दिन्छ, स्वतन्त्र सिकाइलाई जोड दिन्छ। संज्ञानवादले हो, सुन्नुहोस् है, सृजनशीलताको प्रस्फुटनमा जोड दिन्छ। विद्यार्थीको सृजनशीलतामा जोड दिन्छ, यसले स्वतन्त्र सिकाइमा जोड दिन्छ है। यो कुरा जान्नु पर्यो। अब यसले सुरुमा सिकाइमा सामाजिकरणमा जोड दिन्छ, सिकाइमा सान्दर्भिकतालाई जोड दिन्छ, सिकाइमा सान्दर्भिकतालाई जोड दिन्छ। लक्ष्य उन्मुख सिकाइमा जोड दिन्छ यसले, लक्ष्य उन्मुख सिकाइमा। यी विषयवस्तुहरू तपाईँले जान्नुहोस् त पहिला, कुनले कुनमा जोड दिँदो रहेछ। फेरि म तपाईँहरूलाई भने, फेरि एकपटक मैले तपाईँहरूलाई भने, ल प्रत्यक्षीकरण कुन हो भन्नुभएको छ? अन्तर्दृष्टि सिकाइमा हो प्रत्यक्षीकरण त। प्रत्यक्षीकरण त आउँदैछ, आउँदैछ तपाईँहरू निर्माण। अब यो यता सुन्नुहोस्, यो प्रत्यक्षीकरणको कुरा त अन्तर्दृष्टि सिकाइमा आउँदैछ क्या सर। प्रत्यक्षीकरण सामञ्जस्यता आउँदैछ त यहाँ है, यो त अन्तर्दृष्टि सिकाइमा आउँदैछ है। म त यहाँ अन्तर्दृष्टि सिकाइको कुरा मात्रै गरेको छैन, यहाँ मैले संज्ञानवाद, व्यवहारवाद र निर्माणवादको कुरा गरिरहेको छु, त्यहाँ सामाजिक निर्माणवादको कुरा गरिरहेको छु। तिनवटा सिकाइ सिद्धान्त हुन्छन्, एउटा व्यवहारवादको सिकाइ सिद्धान्त, अर्को संज्ञानवादको सिकाइ सिद्धान्त, अर्को निर्माणवादको सिकाइ सिद्धान्त है। तिनवटा सिकाइ सिद्धान्त छन्। व्यवहारवाद सिकाइ सिद्धान्तका प्रतिपादक जेबी वाटसन हुन्, संज्ञानवादका प्रतिपादक विदिमर हुन् अथवा गेस्टाल्ट हुन्, र निर्माणवादका जिन प्याजे हुन् भनेर हामीले जान्नु पर्यो है त। यो एकाइ 3.2 हो है। माथि टल्कियो भन्नुभएको छ हो र होइन? माथि टल्कियो भन्नुभएको छ हो। अब अर्को व्यवहारवादका तिनवटा सिकाइ सिद्धान्त पढ्नुपर्छ हामीले। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन पढ्नुपर्छ, कार्यपरक सिकाइ सिद्धान्त पढ्नुपर्छ, अनि अर्को प्रयत्न र भुलको सिकाइ सिद्धान्त पढ्नुपर्छ, अनि अर्को संज्ञानवादमा हामीले अन्तर्दृष्टिको सिकाइ सिद्धान्त पढ्नुपर्छ, जिन प्याजेको सिकाइ सिद्धान्तमा के अरे निर्माण, सामाजिक निर्माणवादतिर संज्ञानवाद र सामाजिक निर्माणवाद पढ्नुपर्छ। यसलाई संरचनावाद पनि भनिन्छ, कन्स्ट्रक्टिभिजम पनि भनिन्छ यसलाई, अझ के पनि भनिन्छ यसलाई? संरचनावाद, कन्स्ट्रक्टिभिजम। पनि भनिन्छ यसलाई, संरचनावाद पनि भनिन्छ। मेरो बोर्ड क्लियर छैन भने आज पढाउने स्टप गरौँ त, यहाँभन्दा उपाय नै छैन बोर्ड क्लियरको त। बोर्ड यति गर्दा नै क्लियर छैन भने पढाउन बन्द गर्नुभन्दा अर्को विकल्प छैन।
यहाँभन्दा सम्भवै छैन आज बोर्ड क्लियर गराउने। बोर्ड क्लियर भएन भने आजको विकल्प भनेको पढाइ छोड्नु हो। ल, अब तिनवटा किसिमका सिकाइ सिद्धान्त छन् भनेर मैले भने। बोर्ड नदेख्नेले मेरो कुरा सुन्ने मात्रै, बोर्ड नदेख्नेले मेरो कुरा सुन्ने मात्रै है। सिकाइ सिद्धान्त तिनवटा छन्, एउटा व्यवहारवादी, अर्को संज्ञानवादी, अर्को संरचनावादी। व्यवहारवादी सिकाइ सिद्धान्तका प्रतिपादक जेबी वाटसन हुन्। व्यवहारवादीभित्र हामीले तिनवटा सिकाइका सिद्धान्त पढ्नुपर्छ। एउटा शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, अर्को कार्यपरक सिकाइ सिद्धान्त, अर्को प्रयत्न र भुलको सिकाइ सिद्धान्त। यो व्यवहारवादी अन्तर्गत। संज्ञानवादीका प्रतिपादक विदिमर हुन् अथवा गेस्टाल्ट हुन्। संज्ञानवादमा अन्तर्दृष्टि सिकाइको सिद्धान्त पढ्नुपर्छ हामीले। तपाईँलाई थाहा छ अन्तर्दृष्टि सिकाइका सिद्धान्त कोहलर एन्ड कोफ्काले प्रतिपादन गरेका हुन्। र संरचनावाद कन्स्ट्रक्टिभिजम अन्तर्गत हामीले जिन प्याजेको संज्ञानात्मकवाद सिकाइ सिद्धान्त र भोगोत्स्कीको सामाजिक निर्माणवाद सिकाइ सिद्धान्त पढ्नुपर्छ हामीले। अनि अर्को अब व्यवहारवादले केलाई जोड दिएको हुन्छ त? अभ्यासलाई, पुनर्बललाई, स्टिमुलस रेस्पोन्स रिइन्फोर्समेन्ट भनेको उत्तेजना प्रतिक्रियाको चेनलाई होइन, र यान्त्रिक सिकाइलाई जोड दिएको हुन्छ व्यवहारिक सिकाइ, के अरे व्यवहारवादी सिकाइ सिद्धान्तले। संज्ञानवादी सिकाइ सिद्धान्तले तार्किक सिकाइमा जोड दिन्छ, स्वतन्त्र सिकाइमा जोड दिन्छ र सृजनशीलता प्रस्फुटनमा जोड दिन्छ संज्ञानवादी सिकाइ सिद्धान्तले। र संरचनावाद सिकाइ सिद्धान्तले सामाजिक सिकाइमा सामाजिकरण, सहकार्य गरेर सिक्ने, एकअर्कामा मिलेर सिक्ने विषयवस्तुलाई जोड दिन्छ। कुनै पनि विषयवस्तुलाई सान्दर्भिकता अनुसार सिकाउनुपर्छ भनेर जोड दिन्छ संरचनावादले। र संरचनावादले भन्छ जहिले पनि सिकाइ लक्ष्य उन्मुख हुनुपर्छ भनेर भन्छ। ल अब यहाँभन्दा मैले के भनौँ, यो त एकदम क्लियर छ, यहाँभन्दा क्लियर हुने ठाउँै छैन। बोर्ड यहाँभन्दा कस्तो क्लियर खोल्नु भएको बोर्ड मैले बुझिनँ। ल अब म व्यवहारवादी सिकाइ सिद्धान्ततर्फ जान्छु। बोर्ड क्लियर नदेख्नेले सुनेर मात्रै बस्ने। हाम्रो बुक एक लट आएर सिद्धिएर बजारमा सर्टेज छ। अब आज एक दुई दिनभित्रमा निक्लिन्छ किताब। किताबमा एक लट बुक सिद्धिएर सर्टेज छ, युनियन एजुकेसनको मैले निकालेको किताब अब आउँदैछ, नआत्तिनुहोस् है, अब दोस्रो लट आउँदैछ। ल एक लट किताब सिद्धियो। अब म गएँ व्यवहारवादी सिकाइ सिद्धान्ततर्फ। अब म गएँ व्यवहारवादी सिकाइ सिद्धान्ततर्फ। ल म व्यवहारवादी सिकाइ सिद्धान्ततर्फ गएँ, लेख्नु होला। म अब गएँ व्यवहारवादी सिकाइ सिद्धान्ततर्फ। व्यवहारवादी सिकाइ सिद्धान्ततर्फ गएँ म। व्यवहारवादी सिकाइ सिद्धान्त, व्यवहारवादी सिकाइ सिद्धान्तमा तिनवटा छन् सिद्धान्त। एउटा सिद्धान्त छ। व्यवहारवादी सिकाइ सिद्धान्तमा तिनवटा छन् सिद्धान्त। व्यवहारवादी सिकाइ सिद्धान्तका तिनवटा छन् सिद्धान्त। व्यवहारवादी सिकाइ सिद्धान्तका तिनवटा सिद्धान्त म जाँदैछु। म तिनवटा सिद्धान्ततर्फ जाँदैछु। व्यवहारवादी सिकाइ सिद्धान्त एउटा जाँदैछु, शास्त्रीय सम्बन्ध प्रत्यावर्तन।
यसलाई क्लासिकल कन्डिसनिङ थ्योरी पनि भनिन्छ। अर्को छ कार्यपरक सिकाइ सिद्धान्त। अर्को छ प्रयत्न र भुल। यो तिनटा छ, तिनटा व्यवहारवादी सिकाइ सिद्धान्तमा तिनटा पढ्नु पर्यो हामीले। व्यवहारवादी सिकाइ सिद्धान्तमा हामीले तिनटा पढ्नु पर्यो। कतिवटा पढ्नु पर्यो रे मित्रहरू? तिनटा पढ्नु पर्यो। ल अब शास्त्रीय सम्बन्ध प्रत्यावर्तन कसले पत्ता लगाएको? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन प्याभलोभले रसियाका हुन्, कुकुरमाथि प्रयोग गरेका हुन्। कुकुरमाथि प्रयोग गरेका हुन्। कहिले पत्ता लगाएका हुन् ल भन्नुहोस् यो? इभान पी प्याभलोभले पत्ता लगाएका हुन्, रसियाका मनोवैज्ञानिक। त कहिले पत्ता लगाएका हुन् त भन्नुहोस्? 1919 04। गुड, 1904मा पत्ता लगाएका हुन्। 1904मा पत्ता लगाएका हुन् यो सिकाइ सिद्धान्त। र उनले 1904मा नोबेल पुरस्कार जिते। र यो नोबेल पुरस्कार पाचन प्रणाली सम्बन्धी विधामा उनले अध्ययन गरे बापत हो। नोबेल पुरस्कार पाएका पाचन प्रणालीमा, पाचन प्रणाली अन्तर्गत प्रणालीको अध्ययनमा, पाचन प्रणालीको अध्ययन गरे बापत उनले नोबेल पुरस्कार पाएका हुन् 1904मा है, 1904मा। र उनको सिकाइ सिद्धान्तका विशेषताहरू, उनका सिकाइ सिद्धान्तका विषयहरू, विशेषताहरू, सिकाइमा सामान्यकरण, सिकाइमा विभेदीकरण, सिकाइमा शाब्दिक सहचार्य, सिकाइमा विलोप, यी कुराहरूलाई जोड दिएको पाइन्छ यिनको सिकाइ सिद्धान्तले। अब म यिनको सिकाइ सिद्धान्तको प्रयोग के हो भन्छु अनि व्याख्या गर्छु। यिनको शैक्षिक प्रयोग, यसले भन्छ अभ्यासलाई जोड देऊ, यसले भन्छ अभ्यासमा जोड देऊ, पुनर्बलको प्रयोगमा जोड देऊ। हो, उत्तेजना र प्रतिक्रियाको प्रयोगमा जोड देऊ, पुरस्कार र दण्डमा जोड देऊ। यो कुराहरू यसले भनेको हुन्छ। पुरस्कार र दण्डमा जोड देऊ, पुरस्कार र दण्ड, यी कुराहरू भनेको हुन्छ। अब यसको सुरुमा म शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाउँछु। यही शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको प्रक्रिया सिकाउँछु म। अहिले मेटौँ यो, यसलाई जोड देऊ भन्छ। शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको प्रक्रिया के छ त हेर्नुहोस्, यसको प्रक्रिया हेर्नुहोस्। तिनवटा चरण हुन्छन् यसको, पहिलो चरण, दोस्रो चरण, तीन चरणमा सिकाइ हुन्छ भन्छ यसले। तीन चरणमा सिकाइ, यसले भन्छ तीनवटा चरणमा सिकाइ हुन्छ भन्छ।
उद्दीपक र उत्तेजना एउटै हो, एउटै हो सर, उद्दीपक र उत्तेजना एउटै हो। अब प्रक्रिया एउटा सुन्नुहोस्, स्वाभाविक उद्दीपक स्वाभाविक प्रतिक्रिया। दोस्रोमा पनि के भन्छ? स्वाभाविक उद्दीपक स्वाभाविक प्रतिक्रिया। अनि तेस्रोमा छ अस्वाभाविक उद्दीपक र अस्वाभाविक प्रतिक्रिया। ल सुन्नुहोस्, म तपाईँलाई एउटा कुरा बुझाउँदैछु आज। 1 र 2 सेम हो, म भन्दैछु। प्याप्लपले एउटा कुकुरलाई बन्द कोठामा राखे। प्याप्लपले एउटा कुकुरलाई बन्द कोठामा राखे। बन्द कोठामा राखेर पहिला घन्टी बजाउने बित्तिकै खाना दिए। घन्टी बजाउने बित्तिकै के दिए? खाना दिए। पछि घन्टी बजाउने बित्तिकै खाना आयो, खाना पछि रियाल आयो। होइन, सुरुमा खाना दिए, खाना देखाउने बित्तिकै रियाल आयो। यो प्रतिक्रिया स्वाभाविक प्रतिक्रिया, स्वाभाविक उद्दीपक र स्वाभाविक प्रतिक्रिया भनेको खाना भनेको स्वाभाविक प्रक्रिया। खाना देख्ने बित्तिकै सबैलाई के आउँछ? रियाल आउँछ। यो स्वाभाविक हो। खाना देख्ने बित्तिकै रियाल आउँछ सबैलाई, यो स्वाभाविक हो। सबैलाई हुने कुरा भएको कारणले स्वाभाविक भनेको। खाना देख्ने बित्तिकै रियाल आउँछ, सबैलाई हुने भएको कारणले यो स्वाभाविक भयो। अब यहाँ खानासँगै के दिइन्छ? खानासँगै के दिइन्छ? घन्टी दिइन्छ। अनि यहाँ के आउँछ फेरि? रियाल आउँछ। यो पनि स्वाभाविक हो, यो पनि स्वाभाविक हो। खाना देख्ने बित्तिकै रियाल आउनु स्वाभाविक होइन? सबैलाई आउँछ खाना देख्ने बित्तिकै भोकाएको बेला रियाल, स्वाभाविक हो। यो यसको नोट बन्दैछ, यसको मैले एकदमै संक्षिप्त मिठो नोट बनाउँदैछु, नआत्तिनुहोस्। म 2 दिन भयो नोट बनाउन मात्रै व्यस्त छु, एकदम सर्टकट ह्यान्डआउट बनाउन तयार छु म। 2 दिन भयो, विगत 2 दिनदेखि पुरै सर्टकट ह्यान्डआउट बनाउन व्यस्त छु। अब यो अस्वाभाविक उद्दीपक र अस्वाभाविक प्रतिक्रिया। अस्वाभाविक भनेको के हुने बित्तिकै, घन्टी हुने बित्तिकै के आउनु? रियाल आउनु। यो अस्वाभाविक हो, हेर्नुहोस्, एकदम अस्वाभाविक हो, यो अस्वाभाविक हो। घन्टी आउने सबैमा हुन्छ स्वाभाविक, सबैमा हुँदैन अस्वाभाविक। यो सबै साथीहरूको घन्टी बज्ने बित्तिकै रियाल आउँछ र सबैको जनावरको घन्टी बज्ने बित्तिकै रियाल आउँछ, जो बानी परेको छ उसैलाई मात्रै आउँछ। त्यस कारणले सबैमा लागु हुने स्वाभाविक, सबैमा लागु नहुने अस्वाभाविक। ए खाना देख्ने बित्तिकै रियाल आउँछ, सबैलाई हुन्छ त्यो स्वाभाविक। अब यो खाना देख्ने बित्तिकै रियाल आउँछ, स्वाभाविक हो। र घन्टी हुने बित्तिकै सबैलाई रियाल त आउँदैन, यो अस्वाभाविक हो। सबैसँग मेल खाने स्वाभाविक, सबैसँग मेल नखाने अस्वाभाविक। ल अब म जान्छु। अब यो स्वाभाविक उद्दीपक भनेको के भनेको? यो कुनै पनि शर्त नराखिकन अनकन्डिसनल स्टिमुलस भनेको। अनि स्वाभाविक प्रतिक्रिया भनेको के भनेको? अनकन्डिसनल रेस्पोन्स भनेको।
कुनै शर्तै नराख्ने, स्वाभाविक, अनकन्डिसनल। अनकन्डिसनलले स्वाभाविक अर्थ लाग्छ, अनकन्डिसनलको अर्थ हो स्वाभाविक। त्यस कारणले यसलाई के भनियो? यो यु, यो सिएस, युसिएस, अनि के भनियो? युसिआर भनियो। युसिएस, युसिआर भनियो। त्यही भएर युसिआर, युसिएस। र पहिलो चरण रहेछ, पहिलो चरण रहेछ स्वाभाविक उद्दीपकलाई अनकन्डिसनल स्टिमुलस भनेको कारणले पहिलो चरण हो युसिएस, स्वाभाविक प्रतिक्रिया हो युसिआर। पहिलो चरण हो युसिएस र युसिआर। किन युसिएस र किन युसिआर भने अर्थ बुझ्नुभयो? किन युसिएस र किन युसिआर भने अर्थ बुझ्नुभयो? अनकन्डिसनल भनेको स्वाभाविक हो, स्वाभाविक। अनकन्डिसनल भनेको स्वाभाविक, कन्डिसनल भनेको अस्वाभाविक हो। फेरि यो अस्वाभाविक भनेको फेरि कन्डिसनल, शर्त राख्नु, कन्डिसनल स्टिमुलस, कन्डिसनल स्टिमुलस यो भनेको सिएस। अब यो भनेको अस्वाभाविक उद्दीपक भनेको यो भनेको कन्डिसनल रेस्पोन्स। के भयो? सिआर। कन्डिसनल रेस्पोन्स भनेको के भयो अरे? सिआर भयो। कन्डिसनल रेस्पोन्स भनेको के भयो अरे? सिआर भयो। र अब यो त के भयो? स्वाभाविक भनेको युसिएसै भयो, यो युसिएसै भयो, यो युसिआरै भयो। भनेपछि यसको तिनवटा, यसको चरण के हो त? युसिएस, युसिआर, सिएस, सिआर। ल यो अस्वाभाविकलाई कन्डिसनल भन्छ है, अस्वाभाविकलाई कन्डिसनल भन्छ, स्वाभाविकलाई अनकन्डिसनल भन्छ। त्यस कारणले अनकन्डिसनल भएको कारणले यहाँ युसिएस, अनकन्डिसनल रेस्पोन्स भएको कारणले युसिआर। स्क्रिनसट राख्नु त सजिलै बुझ्नुहुन्छ, स्क्रिनसट राख्नु त कृपया मेरा मित्रहरू। ए साथी हो, लास्टको अनकन्डिसनल यही बुझ्नु भएको छैन र पो भएको छैन। अनकन्डिसनल भनेको स्वाभाविक रूपमा हुने अनकन्डिसनल हो, अस्वाभाविक हुने भनेको कन्डिसनल हो। यति बुझ्नुहोस्, स्वाभाविक रूपमा हुने भनेको अनकन्डिसनल हो, अस्वाभाविक रूपमा हुने भनेको कन्डिसनल हो। फेरि बुझ्नुहोस्, स्वाभाविक रूपमा हुने भनेको अनकन्डिसनल हो, अस्वाभाविक रूपमा हुने भनेको कन्डिसनल हो। लेख्नुहोस् त्यहाँ, तपाईँहरू यहाँ झुक्किनुहुन्छ हो। सिकेर हुने अस्वाभाविक हो, गुड। सिकेर हुने अस्वाभाविक हो, सबैमा लागू हुन्छ स्वाभाविक। कसै कसैले सिकेर मात्र गर्छन्, कुनै कुनैले बानी निर्माण गरेर मात्र हुन्छ भने अस्वाभाविक। अस्वाभाविकलाई कन्डिसनल भन्छ, सिएस भन्छ अस्वाभाविक उद्दीपकलाई। अस्वाभाविकलाई कन्डिसनल, स्वाभाविकलाई अनकन्डिसनल। फेरि एकपटक बुझ्नुहोस्, अस्वाभाविकलाई कन्डिसनल, स्वाभाविकलाई अनकन्डिसनल। फेरि एकपटक बुझ्नुहोस् है, कन्डिसनल र अनकन्डिसनल राम्रोसँग हेर्नुहोस्। कन्डिसनल र अनकन्डिसनललाई राम्रोसँग हेर्नुहोस्। त्यहाँ मैले कति क्लियर भन्दैछु। स्वाभाविक उद्दीपकलाई अनकन्डिसनल स्टिमुलस भनिन्छ, यसलाई युसिएस भनिन्छ। स्वाभाविक प्रतिक्रियालाई अनकन्डिसनल रेस्पोन्स भनिन्छ, यसलाई युसिआर भनिन्छ। यो शास्त्रीय सम्बन्धन प्रत्यावर्तनमा पहिलो चरण यो हो, पहिलो चरण यो हो। अब यो अन्तिम चरण के हो त? अस्वाभाविक उद्दीपक अस्वाभाविक प्रतिक्रिया घन्टी। अस्वाभाविक भनेको घन्टी बजाउने र सबैलाई मिल्ने स्वाभाविक, सबैलाई नमिल्ने अस्वाभाविक। ल अब क्वेसन कसरी आउँछ त? मेटे है, मेटे मैले मेटे साथीहरू, मैले मेटे। यता सुन्नुहोस्, यता यता यता, अस्वाभाविक र अस्वाभाविकको कुरा बुझ्नुहोस्।
यसरी आउँछ एक्जाममा क्वेसन। अब जान्नु परेन, अब कुन क्रम सही हो भनेर जान्नु पऱ्यो कि परेन? ए शास्त्रीय समाधान प्रत्यावर्तनको प्रक्रिया कुन हो भनेर आउँदा जान्नु पऱ्यो कि परेन? जान्नु पर्यो नि, अब यो के हो भनेर जान्नु पर्यो नि। है भन्दैसकेँ, युसिएस, युसिआर, सिएससिआर भनेर पढा होइन, यो हो यसको सही प्रतिक्रिया है। यसरी नै आउने question. Are you clear? Are you clear? मित्रहरू, तपाईँहरू क्लियर हुनुहुन्छ यो विषयमा? मैले आज मेरो भर मेरो शक्ति प्रयोग गरेर तपाईँलाई सिकाएँ है। जहाँसम्म लाग्छ मैले क्लियर भनिदिएँ जस्तो लाग्छ तपाईँहरूलाई, एकदमै क्लियर भनिदिए जस्तो लाग्छ तपाईँहरूलाई। धेरै जसोले सिकाएका सिद्धान्त बुझ्नुहुन्थेन, मैले त्यही बुझाउँदैछु आज। यो शास्त्रीय सम्बन्ध प्रत्यावर्तनलाई सिआर थ्योरी पनि भनिन्छ। यसलाई एसआर थ्योरी, यसलाई एसआर थ्योरी पनि भनिन्छ। Stimulus response theory, stimulus response theory पनि भनिन्छ यसलाई। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनलाई एसआर थ्योरी पनि भनिन्छ। शास्त्रीय सम्बन्धन प्रत्यावर्तन एसआर थ्योरी पनि भनिन्छ यसलाई, एसआर थ्योरी पनि भनिन्छ शास्त्रीय सम्बन्ध प्रत्यावर्तनलाई। कार्यपरकको आरएस हो, कार्यपरकको सिकाइ सिद्धान्त आरएस, कार्यपरकको सिकाइ सिद्धान्तको थ्योरी। कार्यपरक के हो? आरएस थ्योरी भनेको, आरएस थ्योरी भनेको कार्यपरक हो। आरएस थ्योरी कार्यपरक हो। आरएस थ्योरी कार्यपरक हो। एसआर थ्योरी के हो? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन हो। ल, आरएस थ्योरी भनेर कार्यपरक, एसआर थ्योरी भनेर के? शास्त्रीय सम्बन्ध प्रत्यावर्तन। ल, एसआर भनेको स्टिमुलस रेस्पोन्स, उत्तेजना र प्रतिक्रिया। एसआर थ्योरी, एसआर थ्योरी भनेको स्टिमुलस र रेस्पोन्स, उत्तेजना र प्रतिक्रिया। आरएस थ्योरी भनेको पहिला रेस्पोन्स अनि बल्ल स्टिमुलस, पहिला प्रतिक्रिया अनि बल्ल उत्तेजना। ल, अब त यति भन्दा नि क्लियर छैन भने त कसरी क्लियर गराउँ र मैले? यति भन्दा पनि क्लियर छैन नि। आरएस थ्योरी भनेको कार्यपरक हो, पहिला प्रतिक्रिया आउँछ अनि बल्ल उत्तेजना आउँछ। एसआर थ्योरी भनेको शास्त्रीय सम्बन्ध प्रत्यावर्तन हो, पहिला उत्तेजना आउँछ अनि प्रतिक्रिया आउँछ। यो है आरएस थ्योरी भनेको कार्यपरक हो, त्यहाँ पहिला रेस्पोन्स आउँछ, प्रतिक्रिया आउँछ अनि यस भनेको अनि स्टिम उत्तेजना आउँछ। अनि एसआर थ्योरी भनेको पहिला उत्तेजना आउँछ अनि आर भनेको पछि के आउँछ? रेस्पोन्स आउँछ। एसआर थ्योरी भनेको शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, एसआर भनेको शास्त्रीय सम्बन्ध प्रत्यावर्तन, आरएस थ्योरी भनेको कार्यपरक सिकाइ सिद्धान्त। अब आजलाई मैले यति छोडेँ, अब भोलि सरले पढाउनुहुन्छ। अब म अरू भोलि कार्यपरक सिकाइ सिद्धान्त भोलि है त, कार्यपरक सिकाइ सिद्धान्त भोलि। आज शास्त्रीय सम्बन्ध प्रत्यावर्तन मैले क्लियर भनिदिएको छु, हेर्नु तपाईँहरूले ध्यान दिनुभएको छ भने असाध्यै क्लियर छ, असाध्यै तपाईँहरूले ध्यान दिनुभएको छ भने असाध्यै क्लियर छ, हेर्नुहोस्। हो, यदि ध्यान दिनुभएको छ भने छैन, यस्तो क्लियर छ, क्लियरली भन्दा चाहिँ मैले शास्त्रीय सम्बन्ध प्रत्यावर्तन क्लियरली भनिदिएको छु। ल अब भोलि यही समयमा जोडिने प्रण गर्दै ल मैले मेहनत गरेको छु तपाईँहरूलाई जति मैले 7 टपिक नै पढाउँछु, नआत्तिनुहोस् है। मैले 7 टपिक पनि पढाउँछु, नआत्तिनुहोस्। सिकाइका सिद्धान्त धेरै साथीहरूलाई गाह्रो लाग्छ, त्यस कारणले मैले सिकाइका सिद्धान्त पढाएको है। धेरै सिकाइका सिद्धान्तमा धेरै साथीहरूलाई गाह्रो लाग्छ, त्यस कारणले मैले यही पढाइदिएको सिकाइका सिद्धान्त। म तपाईँको युनिट 7 शैक्षिक सुशासनतिर पनि जान्छु म है त। अब हाम्रो तपाईँहरूको फेभरेट तोया सर जोडिनुहुन्छ है। तपाईँ हाम्रो सबैको फेभरेट तोया सर जोडिनुहुन्छ। अब तपाईँ हाम्रो सबै फेभरेट तोया सर जोडिनुहुन्छ है त। तपाईँ हाम्रो सबैको फेभरेट तोया सरको पालो अब। रामचन्द्र सर पनि जोडिनुहुन्छ। उहाँ अहिले यो आर्थिक वर्षको समाप्ति हुन लाग्छ, उहाँ त्यतैतिर व्यस्त छु भन्नुभएको छ, आउनुहुन्छ, नआत्तिनुहोस्। ल सिकाइको सिद्धान्त गलत एन्सर कसले भन्नुभयो? कुनको गलत एन्सर? ल अब मैले आजलाई छोडेँ। अब यो नबुझ्नेलाई सधैँ गलतै हुन्छ, बुझ्नेलाई सधैँ सही नै हुन्छ, यही हो है त। अब मैले आज शास्त्रीय सम्बन्ध प्रत्यावर्तनको बारेमा पढाएँ, यति मिठो तरिकाले पढाइदिएछु मैले, तपाईँलाई सजिलो छ है त। धन्यवाद धन्यवाद। अब अरू विषयवस्तु भोलि, अरू विषयवस्तु भोलि।
हुन्छ, अब हाम्रो तोया सरको क्लास हुन्छ, एकैछिन वेट गर्नु होला। तोया सरलाई हामीले जोड्दैछौँ, एकैछिन वेट गर्नु होला है। र कतिजना साथीहरू नयाँ आउनु भएको छ, फर्स्ट टाइम एडमिसन नगरिकन उहाँहरूले अब एप्लिकेसन युज गरेर आउनु होला। र आज हाम्रो रमेश सरको क्लास सकिसकेको छ र अब चाहिँ हाम्रो 7:30 बजीबाट कन्टिन्यू क्लासहरू हुन्छ। र बिहान पदम सरको क्लास आज बिहान चाहिँ सरको कार्यव्यस्तताको कारणले भयो हुन सकेन र भोलिबाट चाहिँ कन्टिन्यू हुन्छ है। ल